यो नेपालीलाई अनेपाली बनाउने, नेपालीलाई पुर्व नेपाली बनाउने, नेपाली राजालाई पूर्व राजा बनाउने, अनि त्यसपछि सबै हामी चाहिँ यो पनि अनि अल्टिमेटली आजको हाम्रो डिस्कसन चाहिँ नेपाल पूर्व नेपाल होला कि भन्ने डिस्कसन गर्नुपर्ने अवस्थामा आइपुगिसकेपछि पनि अघि मभन्दा अगाडिको पूर्व वक्ताहरूले भने जसरी हामीहरू एक अब भएनौँ भने हामी टुक्रिनेछौँ।
अहिले नयाँ सरकार बनेका छन्। यो नयाँ सरकारहरूलाई चाहिँ हामीले के भनेका छौँ भने तपाईँहरूलाई चाहिँ सबै कुरा नआउन सक्छ, तपाईँहरू जवान हुनुहुन्छ, हामी सिकाइदिन्छौँ। हामी हाम्रो 30 वर्ष 40 वर्ष कोही वर्ल्ड ब्याङ्कमा, कोही आइएमएफमा, को के अरे युएनमा पनि टप टप पोजिसनमा थियौँ हामीहरू। हामीहरू 50-60 जना छौँ। 50-60 भने 400-500 वर्षको एक्सपिरियन्स छ हामीसित। हामीले के भनेका छौँ भने अहिले नयाँ सरकार जो छ त्यो सरकारको हामी नोकर हुन तयार छौँ। हामीलाई न पैसा चाहिन्छ, तपाईँहरूको ब्याग बोक्ने भए पनि हामी ब्याग बोकिदिन्छौँ, तपाईँहरूलाई केही लेखिदिनु पऱ्यो भने हामी लेखिदिन्छौँ, तपाईँहरूलाई आइएमएफसँग नेगोसिएट गर्नु पऱ्यो भने हामी सिकाइदिन्छौँ, वर्ल्ड ब्याङ्कसँग गर्ने भने तपाईँहरूको हामी सेक्रेटरी भएर बाँच्न तयार छौँ, हामीलाई युज गर्नुहोस् भनेर। म पनि बाहिर बसेर 30 वर्ष बाहिर बसेर आएको हो। त्यहाँ जानुभन्दा अगाडि म यहाँहरू जस्तै थिएँ। दिनको मेरो तिनवटा काम हुन्थ्यो। मेरो श्रीमती उहाँ छ, ऊ पनि 3 ठाउँमा काम गर्थे। हामी दुईजना 6 ठाउँमा काम गर्थ्यौँ र हामीलाई खाना र बस्न पुग्दैन थियो। त्यस्तो अवस्थामा हामीहरू देशबाट बाहिर गएका हौँ। 30 वर्ष जति बाहिर बस्यो। 30 वर्ष बाहिर बस्दाखेरि हामीले यो एनआरएन भन्ने जुन संस्था थियो, त्यहाँ रसियामा मेरो रसियामा पोस्टिङ भएको थियो। त्यो बेलामा हामीले यो एनआरएन भन्ने संस्थालाई खडा गरेर यसलाई अगाडि लैजाउँ भनेको। अब अहिले यो एनआरएनको ठुलो हाम्रो जस्तो हामीहरू, मलाई संसारको धेरै देशमा त्यहाँ बस्नु, अमेरिकाले त ग्रिन कार्ड लिएर हामी कहीँ बस्नु, अरू देश थाइल्यान्डले पनि तिमी यहाँ हामी कहीँ बस, म त युएनबाट रिटायर भएको मान्छे, यसलाई चाहिँ हाम्रै देशमा राख्नुपर्छ भनेर धेरै देशहरूले मागेका थिए। तर आफ्नो आफ्नो देश त हामी फर्किनु पर्यो भनेर हामी आफ्नै देशमा फर्केका हौँ। अब यो देश जस्तो प्यारो कुनै पनि देश छैन कसैलाई, कुनै पनि नेपालीलाई। हामी जति पनि रिटायर भयौँ युएनबाट 50-60 कति सबैजना हामी यही घर फर्केर आयौँ। हामीले लिएर सिकेको कुराहरू सबै यहाँ ल्याएका छौँ। हामी त एउटा कुराले त हामी पनि एनआरएनै भयौँ जिन्दगी, धेरै जस्तो जिन्दगीभरि। हामीले सिकेका छौँ संसारभरिका, हामीले राजाहरूसँग, राष्ट्रपतिहरूसँग, प्रधानमन्त्रीहरूसँग हामीले नेगोसिएट गरेका छौँ। हामीले हाम्रो संस्थाको लागि पैसा उठाएको छौँ। अब हाम्रो एनआरएनका साथीहरूले के भन्दै हुनुहुन्छ भने उहाँहरूले पनि पैसा नेपाल ल्याउनुहुन्छ, हामीलाई यहाँ व्यवस्था मिलाइदिनुहोस्, हामीलाई नागरिकता दिनुहोस्, अनि नागरिकता दिनुभयो भने हामी हाम्रो पैसा यहीँ ल्याएर राख्छौँ, यहाँ पनि सुरक्षित हुन्छ भनेर भन्नुभएको छ। त्यो नागरिकता दिनलाई हामीलाई कति गाह्रो भयो। हाम्रै नेपालीहरू हुन्, बाहिर गएर अरू देशको नागरिक लिए पनि नेपाली नागरिक राख्नु त कुनै गाह्रो कुरा होइन, उनीहरूलाई त नागरिकता दिए भइगयो। अब उहाँहरूले के पनि भन्नुभएको छ भने हामीले त्यो नागरिकता पायौँ भने तपाईँहरूको जति पनि विदेशी लगानी नेपालमा हुन्छ त्यति नै हामी पनि लगानी गरिदिन्छौँ भन्नुभएको छ। तपाईँहरूले अरू ठाउँबाट लिनै पर्दैन, हामी नै गरिदिन्छौँ भन्नुभएको छ। यदि आफ्नै नेपालीहरूले यहाँ आएर लगानी गर्छन् भने हामी विदेशीको अगाडि हात फैलाउने किन? र अब चाहिँ अहिले नयाँ सरकार बनेका छन्। यो नयाँ सरकारहरूलाई चाहिँ हामीले के भनेका छौँ भने तपाईँहरूलाई चाहिँ सबै कुरा नआउन सक्छ, तपाईँहरू जवान हुनुहुन्छ, हामी सिकाइदिन्छौँ। हामी हाम्रो 30 वर्ष 40 वर्ष कोही वर्ल्ड ब्याङ्कमा, कोही आइएमएफमा, को के अरे युएनमा पनि टप टप पोजिसनमा थियौँ हामीहरू। हामीहरू 50-60 जना छौँ। 50-60 भने 400-500 वर्षको एक्सपिरियन्स छ हामीसित। हामीले के भनेका छौँ भने अहिले नयाँ सरकार जो छ त्यो सरकारको हामी नोकर हुन तयार छौँ। हामीलाई न पैसा चाहिन्छ, तपाईँहरूको ब्याग बोक्ने भए पनि हामी ब्याग बोकिदिन्छौँ, तपाईँहरूलाई केही लेखिदिनु पऱ्यो भने हामी लेखिदिन्छौँ, तपाईँहरूलाई आइएमएफसँग नेगोसिएट गर्नु पऱ्यो भने हामी सिकाइदिन्छौँ, वर्ल्ड ब्याङ्कसँग गर्ने भने तपाईँहरूको हामी सेक्रेटरी भएर बाँच्न तयार छौँ, हामीलाई युज गर्नुहोस् भनेर हामीले अफर गरेका छौँ।
अब हाम्रो जस्तो देशमा हामीले निराश हुने त कुरै छैन। पहिलोचोटि नेपालीले आफ्नो आफ्नो विवेक प्रयोग गरेर यो सरकारलाई चुनेको छ पहिलोचोटि। अनि त्यो सरकार राम्रो नराम्रो भन्ने त दोष त हाम्रो हो नि। यदि हामीले नराम्रो मान्छे चुनेका छौँ भने हामी नेपालीको दोष हो। तर पहिलोचोटि हामीले विवेक प्रयोग गरेर, मैले मेरो जिन्दगीभरमा मैले नेपालीले यसरी विवेक प्रयोग गरेर आफ्नै चाहनाको सरकार ल्याउला भन्ने मैले चाहेको थाहा मलाई विश्वासै थिएन। मलाई अहिले गजब छक्क लागेको छ कि नेपालीहरूले एकजुट भएर जवान केटाहरूलाई ल्याउनु भएको छ। अब यो देश पछि लाग्दैन, अब यो देश पछि लाग्दैन। किन लाग्दैन भने अब उहाँहरूको प्रोग्राम अनुसार चाहिँ यो देश चलाउने कसरी भन्दाखेरि सिइओले चलाउने। जस्तो कम्पनी चल्छ नि, कम्पनीमा त काम नलाग्ने मान्छे, बेइमान मान्छे राख्दैन नि, होइन? सक्षम, व्यवहारिक, इमान्दार मान्छे मात्रै राख्छ नि हरेक कम्पनीमा। यो सरकारले पनि सक्षम, व्यवहारिक, इमान्दार मान्छेलाई मात्रै अगाडि राख्नु पर्यो। सबै जो जो छन् भ्रष्ट छन् त्यो तिनीहरूलाई निकाल्नु पर्यो। त्यो कसरी गर्ने, कसरी नियम बनाउने भने हामी छौँ नि, हामी भनिदिन्छौँ कसरी गर्ने, कसरी मिलाउने भनेर। तर यो देशलाई अहिले जस्तो मौका मैले धेरै वर्षमा देखेकै छैन। अहिले निर्णय गर्ने शक्ति छ सरकारसित। अब उनीहरूले चाहिँ के गर्नु पर्यो भने तपाईँको सिभी ल्याउनु, टेस्ट लिनु पर्यो। हरेक मानिसको, नयाँ सचिव हुने मान्छेको ल तैँले पनि जाँच दिनुपर्छ है। सचिव हुनलाई जाँच दिनुपर्छ, न्यायाधीश हुनलाई जाँच दिनुपर्छ। तिमी सक्षम छौ, व्यवहारिक छौ, इमान्दार छौ भनेर तिमीले देखाउनै पर्छ। त्यो नदेखाइकन तिम्रो अपोइन्टमेन्टै हुँदैन। सबैको अपोइन्टमेन्ट खारिज गरिदिने। अब जस जसले घुस खाएका छन्, बदमासी गरेका छन्, तिनीहरूलाई तिमीहरू पनि जानु, तिमीहरू सबै जाँच दिएर मात्रै भित्र आउने। अब जाँच नदिकन पास यो जागिर खाइराख्न मिल्दैन भनेर भन्नु पर्यो। यो देशलाई नयाँ बाटोमा लैजाने सुवर्ण मौका छ अहिले। यदि यो मौका गयो भने उहाँ अहिले योगीजीले भने जस्तै यो देश त डुब्छ। तर यो मौकालाई हामीले प्रयोग गर्न सक्यौँ भने यो देश स्वाट्टै माथि जान्छ। यो देशलाई माथि लैजाने तरिका के भने इन्टरनेट हो। आजकल इन्टरनेटबाट तपाईँको पासपोर्ट पनि आओस्, तपाईँको फिस पनि तिरियोस्, तपाईँले तिर्या ट्याक्स कहाँ गयो पनि देखियोस्, तपाईँले तिर्नु सरकारले खर्च गरेको पैसा कुन पैसामा कहाँ कहाँ दिएको सबै इन्टरनेटमा देखिन्छ। अमेरिकामा त्यस्तै हुन्छ। अमेरिकामा इन्टरनेट खोल्नुहोस्, कुन सरकारले कहाँनिर कति पैसा खर्च गर्यो भनेर सबै देशभरिले हेर्न मिल्छ। त्यो हामीले यहाँ देशमा अहिले गर्न सक्छौँ। एल्गोरिथम भनेको छ नि हामीले, एल्गोरिथम हामीले चलाउनै पर्छ। हामीले अब भन्नुहोस् न, यो पठाओ हामीले चलाइराखेका छौँ, पठाओमा त पैसा त लागेको छैन, कति एफिसियन्ट छ पठाओ, होइन? हाम्रो देश त्यसै गरी चलाउनु पर्यो। यो बिएनबी बेड एन्ड ब्रेकफास्ट छैन, त्यसमा त लगानी छँदै छैन, तर कति प्रफिट छ, जसलाई पनि कति आनन्द भएको छ। इन्टरनेट अहिले एआई र इन्टरनेटद्वारा हामीले यो देश चलाउन थाल्यौँ भने त अब भनौँ जो हाम्रो एनआरएनहरू जुन बाहिर जानुहुन्छ, हाम्रो बच्चाहरू जुन खाडी मुलुकमा गए, उनीहरूलाई ठगेर खाइरहेछौँ हाम्रो देशले अहिलेसम्म। गाउँदेखि यहाँ आउनेसम्म उसलाई ठग्ने, पासपोर्ट लिने बेलामा नि उसलाई ठग्ने, लाइसेन्स दिने बेलामा नि उसलाई ठग्ने, सबै ठाउँमा उसलाई ठगेर पछि गएर उसले कमाएर उताबाट यहाँ पठाएको रेमिटेन्सले देश चलाउने, त्यसमा पनि भ्रष्टाचार गर्ने, हाम्रो त्यो समस्या भएको छ। अब त्यो हटाउन सकिन्छ, यो चाहिँ बन्द गर्न सकिन्छ। र यो गर्नेमा हाम्रो एनआरएन साथीहरूलाई धेरै स्किल थाहा छ। उहाँहरूलाई एनआरएनलाई यहाँभित्र ल्याएर ल तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई हामी सिटी यहाँको नागरिकता दिन्छौँ, तपाईँहरू पैसा ल्याएर यहीँ इन्भेस्ट गर्नुहोस् र तपाईँको पैसा कसरी खर्च गयो भनेर हामी तपाईँलाई हिसाब दिन्छौँ। अब चाइनिजहरूले अस्ति बोलाएका छन् रे हाम्रो दुईजना साथीहरूलाई चाइनाले बोलाएछ जेनजी आन्दोलनपछि बोलाएर उहाँले सोध्नुभएछ चाइनालाई कि तपाईँहरूले हाम्रो नेपालमा किन विकास नगर्द्या भने चाहिँ तपाईँहरूको नेपालमा तिनवटा कुरा छ अरे। तपाईँहरू त नेपालमा त एउटा प्रोजेक्ट त सही नै हुँदैन अरे, नेपालमा प्रोजेक्ट सही नै हुँदैन अरे, सही भयो भने अनि त्यो कार्यान्वयन नै हुँदैन अरे, कार्यान्वयन भयो भने काम गर्ने मान्छे छैन अरे, अनि कसरी प्रोजेक्ट चल्छ तपाईँहरूको देशमा? हाम्रो समस्या छ नि त। त्यसकारण हामीले अहिले राम्रो अवस्थामा छौँ, यसलाई यो देशलाई अगाडि लैजान सकिन्छ। तर हामीले चाहिँ डिमान्ड के गर्नु पर्यो भने तपाईँहरूलाई हामीले चुनाव गरेर ल्याएका छौँ, तपाईहरूले यो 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 चाहिँ यति यति काम चाहिँ तपाईहरूले गरेरै देखाउनुपर्छ। काम चाहिँ त्यसमा 5वटा काम मन्त्रीले 5वटा निर्णय गर्नु छ भने 5वटा निर्णय गरेको देखाउनै पर्छ त्यो महिनामा, नत्र त्यो मन्त्रीलाई निकालेर अर्को मन्त्री राख्नुपर्ने, त्यस्तो व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो व्यवस्था मिल्दै जान्छ। र अब यसमा चाहिँ हामीले सबैले मिलेर आवाज चाहिँ के दिनु पर्यो भने एनआरएनको करोडौँ अर्बौँ रुपियाँ छ, उहाँहरूले देशमा ल्याउँछु भन्नुभएको छ, त्यसलाई चाहिँ हामीले फेसिलिटेट गर्नै पर्छ। र यसमा चाहिँ हाम्रो गुरु हुनुहुन्छ यहाँ, उहाँले सिकाउनु होला बाटो कताबाट जाने। तर जे भए पनि यो देश चाहिँ अगाडिको बाटो लागेको छ र अब हामी त्यसैमा खुसी भएर बस्छौँ। हस्, नमस्कार।
श्रद्धेय गुरु जगमान गुरुङज्यू, मञ्चमा उपस्थित आदरणीय व्यक्तित्वहरू, उपस्थित महिला तथा सज्जनवृन्द र पत्रकार साथीहरू, आज यस प्रोग्राममा बोलाएर मलाई एक दुई शब्द अथवा मेरा मनमा लागेको कुराहरू बोलिदिन समय दिनुभएकोमा राजुजीलाई धन्यवाद र आयोजकजीहरूलाई धन्यवाद। म विदेशमा पनि बस्छु, म काठमाडौँ पनि बस्छु र म नेपालको गाउँ पनौतीमा पनि बस्छु। र ग्लोबल नेटिभ नेपाली भनेको के हो त भन्दाखेरि मेरो बुझाइमा यस्तो नेपाली जो गाउँमा बस्न, नेपालमा बाँच्न चाहेको बेलामा उसले नेपालमा बाँच्न पाउनु पर्यो। ऊ विदेशमा जुनसुकै कारणले गएको भए पनि उसको जुन मुभमेन्ट हो, ऊ आफैको फिजिकल मुभमेन्ट, उसको परिवारको मुभमेन्ट र उसको आर्थिक मुभमेन्ट, त्यो तिनटै उसले गर्न पाउनु पर्यो। र नेपालमा जन्मिएर नेपाली भएर स्वदेश विदेश जहाँ गए पनि र जतिसुकै समय बस्यो भन्दैमा नेपाली जनतालाई विदेशी बनाउनु भएन। र एकपल्टको नेपाली नागरिकताको जुन निरन्तरता खोजिएको छ, त्यो खोजिएकोमा यस विषयमा जस्तो एनआरएनहरू जस्तो ग्रुपहरूले काम गरिरहनु भएको छ, तर उहाँहरूले पनि इन्स्पाइट अफ उहाँहरूको सबैभन्दा बेस्ट कोसिस 1.5 लाखभन्दा बढी मतदाता हुनुहुन्न होला सायद, होइन गाज? तर हामी 60 लाख नेपाली, 70 लाख नेपाली जुन बाहिर छौँ भनेका छौँ, त्यो 60-70 लाख नेपालीहरू किन अर्गनाइजेसन अथवा जुन चाहिँ नि एनआरएन छ त्यसमा किन आबद्ध हुन चाहँदैनन् र हुँदैनन् भन्ने चिजहरूलाई पनि यो प्लेटफर्मले एड्रेस गर्न सकोस् भन्ने मेरो चाहना हो र मेरो इच्छा हो। र स्पेसली अहिले जुन इलेक्सनको तरिकाले अथवा एनआरएनले जे जे काम अहिले भर्खरै इलेक्सन सम्पन्न भएको छ एनआरएनको, तर एनआरएनको इलेक्सन भर्खर सम्पन्न हुँदाखेरि बल्ल एउटा 3 वर्षपछि एउटा वर्किङ टिम पाएको छ त्यसले। त्यसकारण यो जस्तो प्लेटफर्म जसले ग्लोबल नेटिभ नेपाली भनेर बनाउनु पर्नेको कारण चाहिँ हामीहरूले एकदमै क्लियर हुन जरुरी छ। र जुन मानिसहरूलाई एनआरएनले समेट्न सकेन ती मानिसहरूलाई पनि समेट्न सक्ने वातावरण र योजनाहरू चाहियो। र जहाँसम्म विदेशमा बसेर यहाँ नेपालमा योगदान गर्न चाहने जो जो मानिसहरू हुनुहुन्छ त्यसको निम्ति पनि सम्पर्क कार्यालय चाहिने हो कि आयोजना चाहिने हो कि अहिले लगानी मात्र कुरा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एउटा भयो, तर ट्रान्सफर अफ टेक्नोलोजी जुन हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो, त्यो रिटायर हुनुभएका अथवा अर्ली रिटायरमेन्ट लिनुभएका अथवा वहीँ छुट्टीमा बसिरहेका मानिसहरू जसले नेपाल आएर आफ्नो विद्वता र आफ्नो सिप जुन लगानी गर्न चाहनुहुन्छ त्यसको निम्ति पनि यो प्लेटफर्म एउटा राम्रो बनोस्। र सबैभन्दा इम्पोर्टेन्ट नै के हो भने यदि जोड्ने हो भने हामीहरूले सांस्कृतिक रूपमा जोडिनु पर्यो, हामीहरू आर्थिक रूपमा जोडिनु पर्यो, हामीहरू वातावरणीय हिसाबले र हाम्रो सांस्कृतिक हिसाबले जोडिनु पर्यो। र विदेशमा बस्दाखेरि मैले देखेको ठुलो, यहाँ बरु त्यति हामीहरूले we take it for granted, तर विदेशमा छोटो छुट्टीहरू हुने र थोरै मात्र समय छुट्टी पाइने भएको भएर सांस्कृतिक रूपमा हामीहरू धेरै नै अझ बढी अवेर छौँ बाहिर हुँदाखेरि जस्तो लाग्छ मलाई। तर अहिले जुन नयाँ काममा चाहिँ जुन हाम्रो 2062 सालमा जुन यिनीहरूले नागरिकता विधेयक अथवा त्योभन्दा अगाडि जुन यो संविधान बन्नुभन्दा अगाडि नै नागरिकता सम्बन्धी ऐन चाहिँ नै आफ्नै जे मन लाग्यो त्यही लेखेर नेपाली वंशजको नागरिकतालाई खारेज गरेर त्यसपछि यी नयाँ नयाँ कागजहरू लिएर आएर अनि एउटा एउटा कागज दिएर अहिलेको जुन नन रेसिडेन्ट नेपालीलाई त्यो कागज दिएको छ त्यो खोस्टे हो भन्ने चिज अहिले भर्खरै एनआरएनको प्रेसिडेन्ट भएको मानिसले भनिरहनु भएको छ। भनेपछि तपाईँको कस्तो सोचाइ हो कि नेपाली जनतालाई बाहिर बसेको भरमा उसको वंशजको नागरिकताबाट विमुख गराएर काम नलाग्ने खोस्टे कागज भिडाएर त्यतिले नपुगेर नेपालमै भएको नेपालीलाई वंशजको नागरिकता छोडाएर त्यसपछि आफू खुसी मन लाग्दो डिजिटल कार्ड बाँड्ने जुन सोच हो, यो नेपाली सोच हो कि यो विदेशी सोच हो भन्ने चिजमा पनि त हामीले अब पहिल्याउन ढिलो गर्नु हुँदैन। र अहिले सबैभन्दा महत्त्वपूर्ण चिज संसारमै के भइरहेछ, युद्ध सुरु भएको छ, जहाँ हाम्रो ठुलो जनसङ्ख्या बसोबास गर्छ त्यो क्षेत्रमा युद्ध सुरु भइरहेको छ र युद्ध तुरुन्तै सकिएला जस्तो छैन। यो बिचमा नेपालीहरूलाई ह्यासट्याग स्टे सेफ भन्ने मात्र जिम्मेवारी हो वा विदेशमा भएको नेपालीहरूलाई सुरक्षित रूपमा कसरी फिर्ता बोलाउनु सकिन्छ भन्नुपट्टि जिम्मेवारी हो। यस विषयमा पनि हामीहरूले यो इनिसिएटिभ जुन ग्लोबल नेटिभ नेपाली इनिसिएटिभ हो त्यसले ध्यान दियोस् र सँगसँगै नेपालमा जुन अहिले नयाँ सरकारको गठन हुने प्रक्रियामा छ र हामीले जुन राजनैतिक स्थिरता खोजेका छौँ त्यो राजनैतिक स्थिरता आफै नै प्रश्नवाचक चिन्ह हाम्रो निम्ति भएकोले हामीहरू अहिले यो अन्यलबाट जति सक्दो चाँडो एउटा स्थायित्वतिर गयौँ भने यो नेपालमा अलिकति स्थायित्व मात्र भयो भने पनि हामीहरू नेपालीहरू र नेपालीलाई माया गर्ने मानिसहरू उहाँहरूले आफ्नो सिप, समय, पैसा सबै लगानी गर्छु भन्नुभएकै छ। तर यत्रो वर्षसम्म लगानी गर्छु भन्दा भन्दै पनि लगानी गर्ने वातावरण तयार नहुनु, लगानी गर्छु भनेर गफ गर्नु, नेपाली नागरिकहरू अझसम्म पनि वंशजको नागरिकताबाट विमुख गरिनु र यो नेपालीलाई अनेपाली बनाउने, नेपालीलाई पुर्व नेपाली बनाउने, नेपाली राजालाई पूर्व राजा बनाउने, अनि त्यसपछि सबै हामी चाहिँ यो पनि अनि अल्टिमेटली आजको हाम्रो डिस्कसन चाहिँ नेपाल पूर्व नेपाल होला कि भन्ने डिस्कसन गर्नुपर्ने अवस्थामा आइपुगिसकेपछि पनि अघि मभन्दा अगाडिको पूर्व वक्ताहरूले भने जसरी हामीहरू एक अब भएनौँ भने हामी टुक्रिनेछौँ। योपल्ट एउटा हामीहरूको आफ्नो आफ्नो आङ्कलनहरू र अनेक भए पनि नेपाली जनताले आश धेरै गरेका छन् योपल्ट र एउटा 35 वर्षको केटाले नेपालभरि एउटा आश जगाएको छ नेपालीको निम्ति र त्यो आश निराशामा परिणत नहोस् र त्यही आश र त्यही एउटा नेपालीहरू हामी जसरी नेपालमा अहिले एक प्रकारले यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, हिजो बदमासी गरिएकाहरूले सजाय पाउनुपर्छ भन्नेमा जुन हाम्रो एक स्वर छ, त्यसरी नै संसारभरि भएको नेपालीलाई एक स्वर र एउटा भोइस, एउटा कमन प्लेटफर्म, एउटा कमन भोइस राख्न सकियो भने त्यो।
यो र अहिले एनआरएनले समेट्न नसकेको अथवा एम्बेसीले देख्न नसकेको अथवा जहाँ जहाँ हामीहरूको भइरहेको सिस्टममा त्यसलाई नेटवर्क मात्र भइदियो भने पनि धेरै सजिलो हुने काम चाहिँ यो उसले गरोस्, यो नेटिभ संस्थाले गरोस्। र स्पेसली पुराना त पुराना अथवा अनुभव भएका त भइहाले, तर जो साना नानी बाबुहरू विदेशमा जन्मिएका छन् नेपाली बाबुआमाको, उनीहरूलाई पनि नेपाली हौ तिमी र तिम्रो हिजोको बाबुबाजे नेपाली हुन् भन्नको निम्ति पनि जुन नेपाली नागरिकताको निरन्तरता छ त्यो एकदमै अत्यावश्यक चिज हो। र भविष्यको पुस्तालाई पनि नेपालसँग जोडाइरहनको निम्ति पनि यो एकदमै आवश्यक छ। र यही र आजको संसारमा जहाँ हामीलाई पहिले नेपालमा बस्दाखेरि हामीलाई ग्लोबल सिटिजन बनाइयो, तर आज आएर जब युद्ध हेर्छौँ जसले हामीलाई ग्लोबल हो भनेर भने उनीहरू सबै नेसनलिस्टिक भइदिए, उनीहरू सबै आइसोलेसनिस्ट भइदिए। आज अमेरिका जस्तो देश जब आफैलाई हेर्न थाल्यो, हामी ग्लोबल भएकोले हामीलाई यति साह्रो फरेन इन्टरभेन्सन पो भयो हो कि त, हामी धेरै ग्लोबल भइदिएको भएर पो त हाम्रो सबैलाई खेल्ने मौका पायो हो कि त, हामीले आफ्नो नेसनल इन्ट्रेस्ट डिफाइन नगरेको भएर पो त हामीलाई ग्लोबल नेपाली भनेर भन्दाखेरि नेपाली नै को हो भन्ने अवस्थामा पुर्याइदियो हो कि त। त्यसकारण हामी को हौँ भन्ने एउटा क्ल्यारिटी पनि आओस् र हामीलाई यो नेपालीलाई पुर्व नेपाली बनाउने काम चाहिँ अब बन्द गर्नु पर्यो। र जसले हिजो नेपालीलाई पुर्व नेपाली बनाउने कानुनमा सिग्नेचर गरेका थिए तिनीहरू अस्ति भर्खर पिटाइ खाएर गएका छन्। त्यसकारण अहिले नयाँ आएका त धेरै फेरि बाहिर पनि घुमिसकेका छन्, देखिसकेका पनि छन् र उनीहरूले आफ्नै घोषणापत्रमा पनि यो यसको निरन्तरता गर्छु भनेका छन्। त्यसकारण हामीहरूले यो यस्तो प्लेटफर्मले जुन हिजोको संस्थाहरूले छोडेको चिजहरूलाई नछोडिकन सबैलाई समेटेर र नेपाली मात्र हो भनेर काम गर्न सक्यौँ भने योभन्दा अगाडिका गरेका कमी कमजोरी र त्रुटिहरूलाई चाहिँ सकाएर एउटा नयाँ दिशामा नेपालीहरूलाई एक गर्न सक्नेछौँ। धेरै धेरै धन्यवाद। Thank you very much.